साथीहरू, ए मलाई त के भएर यार, म त यता पो सल्काउन मन लाग्यो मतलब।
उता हो, उता।
ए हो ल।
बाबा, तपाईँ बाइक किन्नुभयो, म कुद्दा भात खान्छु ल।
लु लु, खानु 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 खानु।
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ गाइजहरू। अनि गाइजहरू हुन्छ नि, हामी चाहिँ किन यहाँ बसेर भिडियो बनाउँदैछौँ भने घाम लागिरहेछ क्या अगाडि, अनि यसो घरले छेल्छ भनेर। अनि साथीहरू हुन्छ नि, तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला।
अलि उज्यालो
अनि साथीहरू ममता पनि यहाँनिर चाहिँ, मम्मी पनि यतातिर हुनुहुन्छ, अनि हाम्री अनन्या, अनन्या 3 वर्षको बच्चो पनि यतैतिर छ।
अनन्या पनि यहीँ छे। बसिरहेको।
अनन्या चाहिँ एकदम, अनन्याको जामा चाहिँ मलाई साह्रै मन पर्यो, मलाई देऊ न।
कसले ल्याइदिएको जामा यो?
यो कसले किनिदिएको यो?
ए पैसा कसले दिएको? ए राम राम राम। साथीहरू हुन्छ नि, मैले चाहिँ फाइनली नयाँ बाइक पनि किने, हेर्न सक्नुहुन्छ यस्तो बवाल बाइक छ। अनि मम्मी पनि यहीँनिर हुन्छ, ममता नि यहीँनिर छ, अनि अनन्या पनि पुरा हेरेको हेरे हुनुहुन्छ। मम्मीहरूले चाहिँ एकदम, तपाईँलाई एकदम मन पर्यो?
दामी ल्याएछ हौ बाइक, राम्रो ल्याएछ हौ बाइक त।
हँ एकदम मन परेछ मम्मीलाई चाहिँ हुन्छ नि। केटिएम डुक लिएको मैले चाहिँ।
हेर्नु नि कस्तो राम्रो बाइक।
अनि मैले चाहिँ हुन्छ नि गाडी नकिन्ने भनेर सोचेको थिएँ, किनकि अब मलाई चाहिँ गाडी नभई चाहिँ नहुने रहेछ क्या, किनकि पहिला सुरुमा बाइक किनिसके पछाडि चाहिँ अब चाहिँ एउटा गाडी चाहिँ चाहिने चाहिने रहेछ क्या साधन। अनि जहीँ जान पनि गाडीमा जान यस्तो धेरै गाह्रो हुने, त्यो पसिना गनाएर नि मम्मी बसमा हिँड्दा दिमाग खराब भएर चाहिँ, अनि अब त्यो मान्छेको भिडभाडहरू एकदमै धेरै भएर चाहिँ, अनि मैले चाहिँ अब एउटा सानो खालको सस्तो मस्तो गाडी चाहिँ किनिसकेको छु साथीहरू। धेरै त किन्नु अब हुन्छ नि, अब सकिँदैन नि त होइन ममता, त्यही भएर यसो सस्तो मस्तो गाडी चाहिँ किनिसकेको छु। अनि मम्मी पनि यिनीहरू हुनुहुन्छ। अब चाहिँ गाइजहरू हामीले चाहिँ यो बाइकलाई चाहिँ पूजा गर्न जानुपर्ने हुन्छ, ममता र म। मम्मी तपाईँ जाने कि नजाने?
तिमीहरू जाऊ न हौ, म किन जानु?
हँ हामी जानु, ममता जाने होइन?
जाऊ जाऊ तिमीहरू
ल साथीहरू जाऊँ, अब चाहिँ हामी गाडीलाई पूजा गर्नुपर्ने छ, किनकि पूजा गरे पछाडि मात्रै चलाउने हो।
जाऊ न तिमीहरू त।
पूजा is very very important साथीहरू, त्यही हो साथीहरू। ल अब हामी जानुपर्ने हुन्छ। ल ममता लिएर आइज अब फुलसुलहरू के के राम राम साथीहरू, हाम्रो मम्मीलाई चाहिँ लड्डु र खानेकुराको मात्रै पर्वाह छ, तर घाम चाहिँ यस्तो लागेको छ आमामा, तपाईँहरू कुरै नगर्नु।
लड्डुहरू खानेकुरा लड्डु खानेकुरा यहाँनिर दुध राखिरहेको हुन्छ, बिस्कुटहरू पनि ल्याउनु है।
हात डढेर कालो भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ हात यस्तो डढेर कालो भइसक्यो।
म
अनि यो गर्मीमा के छ साथीहरू, त्यो हात नडढ्ने एउटा मलाई उपाय दिनु होला, म त्यो उपायलाई फलोअप गर्छु, किनकि म डढेर कालो भइसकेँ। यो हाफ भेषदेखि उता गऱ्यो भने चाहिँ सेतो छ, त्यो हाफ भेषदेखि तल गऱ्यो भने चाहिँ कालो छ। मम्मी पुरा हात कस्तो गर्मी हो क्या आमा।
यहाँ म दुध तताउँदैछु,
लाइन आएको?
छैन।
ए लाइन आयो, आज लाइन गइरहेछ। हँ ओ ए लाइन खोजेको? हँ लाइन खोजेको? साथीहरू हेर्न सक्नुहुन्छ अनन्या चाहिँ लाइन पुरा खोज्दैछ। लु अनन्यालाई पनि लिएर जाउँ, अनन्या जाउँ ल। हँ हँ
चिया अहिले दुध नै तताएर राखेँ,
के अरे,
दुध मात्रै तताएर राखेँ, के के लिएर आऊ अनि खाउँला अहिले एकैचोटि। ल चिया
के के लिएर आउनु हौ?
बिस्कुटहरू के के ल्याऊ न, पाउरोटी साउरोटी।
साथीहरू बाइक चाहिँ यस्तो बवाल, हेलमेट चाहिँ यस्तो छ यार। अब यो हेलमेट चाहिँ ममतालाई लगाइदिनु पर्ने हुन्छ हामीले। साथीहरू बाइक किन्न पाएको छैन, तेल चाहिँ हाल्न आइहाल्नुपर्छ, किनकि यो बाइकमा तेलै रहेन रहेछ क्या। त्यो सोरुममा पनि हुन्छ नि तेल चाहिँ नराखिदिँदो रहेछ क्या साथीहरू, होइन अङ्कल? अलिकति मात्रै हुँदो रहेछ, मैले हालेको छु होइन। अनि त्यही हो, अङ्कलले चाहिँ जेस हालिदिँदै हुनुहुन्छ एकदम बबालसँगले। अस्ति अङ्कल झुकेको हुनुहुन्थ्यो, पैसा दिँदाखेरि मैले रिटर्न गरिदिएको नि, म कति इमान्दार छु नि। अङ्कललाई मैले 1000 रुपियाँको ए कति अरे 500को तेल हाल्न लगाएको थिएँ, अनि क्युआर गरिदिएको थिएँ 1000 रुपियाँ, अङ्कलले 1000 रुपियाँ दिनुभयो क्या मलाई।
राम्रो राम्रो
म चाहिँ नहेरिकन हालिदिएँ, अनि हालिसकेपछि घरमा गएको त अरे 1000 रुपियाँ कहाँबाट आयो, म त 500 रुपियाँ हुनुपर्ने मेरो गोजीमा भनेर भनेको। ए अङ्कल झुक्किनु भएछ, अब लगेर अङ्कललाई दिनुपर्ने हुन्छ मैले भनेर दिएको।
राम्रो मान्छे, इमान्दार।
इमान्दार हुनु पऱ्यो नि साथीहरू।
भरियो कि ए हजार भनेको है?
हजुर 1000 भनेको कि भरिहालिदिएको?
हजार होइन, हजार भनेको हजार मात्रै होइन।
ए होइन, यसो अब भाइ सम्झेर 100को बेसी हाल्दैन, फरक चाहिँ पर्दैन। जिस्काइदिएको है तपाईँलाई मैले फेरि, अन्यथा नलिनु होला साथीहरू। ल ल ल, ए 1 रुपियाँको बेसी हालिदिनु भयो अरे क्या। यो पेट्रोल पम्पको चाहिँ तेलले चाहिँ ओभर माइलेज दिन्छ कि के हुन्छ, अब यति तेल हाल्यो भने मैले हुन्छ नि एमटीमा चाहिँ यति तेल हालेको थिएँ भने अरू बेला चाहिँ हुन्छ नि 15 दिन हाल्नु पर्दैन थियो क्या। अब यो बाइकले कति दिनसम्म पुग्छ। साथीहरू मैले बाइकलाई चाहिँ यतातिर राखेको थिएँ अनि ममता चाहिँ एकदम रेडी भइरहेकी छ, हेर्न सक्नुहुन्छ। फुलमालाहरू सबै, अनि यहाँ लड्डु छ, अनि यहाँ नरिवल छ, अनि कागतीहरू पनि छ। अनि त्यही हो, भित्र हामी गएर जान्छौँ अनि पूजा गर्छौँ, तपाईँहरूलाई पनि हामी देखाउँछौँ। ल जाउँ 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 गइहालौँ। ल बाइक चाहिँ यिनीहरू हुन्छ, अब यिनीहरू पूजा हुन्छ, तर अहिले होइन, अहिले एकछिनमा, किनकि हामी भित्र गएर आउँछौँ अनि बल्ल हुन्छ। ल ल ल यतातिर चाहिँ आज शनिबार हो, यति धेरै भिड हुन्छ साथीहरू, तपाईँहरू भिडको चाहिँ कुरै नगर्नु। लाइक हेर्न सक्नुहुन्छ यस्तो छ यतातिर। यतातिर पहिला पहिला हामी आउँदाखेरि चाहिँ त्यस्तो खासै भिड हुँदैन थियो, तर आजभोलि चाहिँ ओभर धेरै भिड हुन्छ, किनकि हाम्रोतिरको पाथिभरा मन्दिर हो नि त, होइन ममता? होइन?
हो नि हौ।
ल जाउँ जाउँ साथीहरू।
फुलपानी चढाउनु।
ल भगवान्लाई मलाई रिस कम्ती उठोस् भनेर भन्नु ल। रिस कम्ती उठोस्, मुखबाङमा छिटो खानु परोस् भनेर भन्नु ल। ल बबाल। ल ममता सुध्री। ल गाइजहरू ल
म यहाँ भेट्न सक्छु।
जाउँ जाउँ।
आमा
ओके मजाले। ओके यस्तो बबाल म लगाइदिउँ लगाइदिउँ। ल ज्ञानी हुनु, धेरै नरिसाउनु, धेरै नरिसाउनु ल।
बाँच्नु।
मुखबाङ अलिक मजाले खानु है त, गमगमी खानु, भोला पराग मधु कम्ती खानु ल। खोइ कहाँ छ पैसा? लु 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 न।
ए यही पैसा म फेरि पैसा रिटर्न दिन्न नि।
आम्मामा होइन होला हौ।
ए नमस्ते।
साथीहरू ल ढोक, ओके ढोक दिया। ल साथीहरू ल
हामी पनि यसो गर्दैछौँ।
ल हामी आइरहेको छौँ साथीहरू मन्दिरमा। घन्टी टक टक छैन त, अगरबत्ती बाल्नु पर्दैन।
बुढा हो नि त।
हँ ए हो हजुर। साथीहरू यतातिर त बाँदरहरू पनि रहेछ। जस अघि कराइरहेको थियो क्या, कुइक कुइक गर्दै, म त को करायो भनेको बाँदर पो रहेछ त नि। लड्डु दिएन, बाँदरले लड्डु खान्छ ममता? अघि ममता बाँदरले लड्डु खान्छ? हँ
खोइ उनीहरूको बच्चा हुन्छ त।
उताबाट जाने हो क्या घुमेर?
होइन नि, यताबाट जाने थियो नि त पहिला।
ल खान्छ। साथीहरू हेर्न सक्नुहुन्छ बाँदरको बच्चा यति राम्रो छ। यसलाई म लड्डु दिन्छु ल एउटा, खान्छ कि खाँदैन ल, जस्ट ट्राई गरौँ ल। यसलाई म एउटा लड्डु दिन्छु ल। कोला लिएर आएको भए नि हुन चाहिँ हुने थियो, तर ल मलाई टोकिदियो भने फेरि के गर्नु साथीहरू, गाह्रो हुन्छ मलाई त फेरि। ल यहाँनिर राखिदिएको छु ल मैले, खानुहोस् ल, खानुहोस् ल। हँ खान्छ त, हेरौँ ल। ऊ खाएन त हौ, आँखा नदेखेको हो क्या हो? यता छ हौ, यता ऊ हो, ऊ यहाँ छ क्या अलि मिठो खानेकुरा। ओ साथी यता छ क्या, यता छ क्या, लु लाउनु हौ, खाउनु हौ दोस्त। खाँदैन त हौ। ए सुन्नु न, हामीले कोलै ल्याइन छौँ, यसलाई एउटा कोला दिनु न ल। त्यो लड्डुसँगै यसले कोला पनि खान्छ होला नि त होइन? ल अब चाहिँ आउँछ लु साथीहरू, खानुहोस् ल। अब यसको फेभरेट लड्डु चाहिँ खाँदैन अब यसले। अघि हामीले बनाना लिएर, ओए बब्बाल, यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू। ल मलाई आनन्द भयो अब यति भए पछाडि है। जाउँ ममता। ओए लड्डु लिएर गयो साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो साथीले लड्डु मुखमा हालिसकेको हुनुहुन्छ। कस्तो मजाले चढ्ने यार। के छ यार। ल तिमीलाई पनि मेरो भ्लगमा क्याप्चर गरिदिएको ल।
त्यो बाँदर साथी त कस्तो लड्डु खाँदो रहेछ यार।
दुईटा भएर नखाएको थियो क्या।
ल दुईजनाको अनुहार एउटै छ त यार। कस्तो जम्ल्या हो?
होइन।
ओए यार, कस्तो म त एउटै एउटै देखिरहेको छु कि साथीहरू कस्तो।
ल दर्शकहरू पनि कन्फ्युजन हुन्छ होला नि।
ल को दाजु को भाइ?
म दाजु
ऊ दाजु तिमी भाइ हो? म त यो कस्तो मजाले केस हानिदिन्छु म। ल ममता चाहिँ कता हराएको फेरि?
आयो नानी चेपेर होइन, नानी चेपेर गौतम त आयो नि, त्यही भएर आएको।
ल साथीहरू, ए मलाई त के भएर यार, म त यता पो सल्काउन मन लाग्यो मतलब।
उता हो उता।
ए हो ल।
बिस्तारै के घुमाउनु,
ओम जय जगदीश हरे हो ल।
घुमाउँदै घुम्नु।
अरे अरे एक हातले मात्रै समातेको छु, एक हातले मोबाइल समातेको छु नि त हौ। कतिचोटि घुम्ने हो ममता? भयो लु, अब आफूले पनि घुमाउनु पर्यो नि त। ल ल साथीहरू हेर्न सक्नुहुन्छ आफ्नो बच्चाप्रतिको यति धेरै माया ममता हेर्न सक्नुहुन्छ। अरे कति राम्रो बच्चाहरू, वाउ सो क्युट यार। चक्लेट कस्तो मजाले खाएको हो क्या। अबि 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 आफ्नो बच्चा लिएर कुद्दैछ। यता माथितिर पनि साथीहरू हेर्न सक्नुहुन्छ गाडी पूजा हुँदैछ। अनि यता हाम्रो पण्डित बाजेले चाहिँ पूजा गरिदिँदै हुन्छ, एकदम राम्रो तरिकाले गरिदिनु ल। ल ममता चाहिँ नमस्ते गरेर बसिरहेकी छ साथीहरू। ल ल साथीहरू, नरिवल ममता आफै फुटाउने हो कि? अरे ल बबाल
आउनु त, म एउटा फोटो खिचिदिइहाल्छु।
ल।
ल आउनु। तपाईँ दुईजना सेल्फी खिच्नु ल।
हजुर ए हुन्छ, ओके छ त। ल
यतिकै भए पनि हुन्छ।
ल ल फोटो खिच्ने अरे होइन, अब त्यही हो, एकछिन मैले बन्द गरेँ ल। यतातिर हो हजुर, माथि
माथि।
राधे राधे। मेचीनगर चौबहिनीवासी शिशिर राजवंशीज्यूले माताको चरणमा 205 रुपियाँ अर्पण गर्नुभयो। उहाँ र उहाँको सपरिवारमा माताको आशीर्वाद लागोस्, परिवार उन्नति र प्रगति भएर जाओस्। उहाँहरूले चिताएका सम्पूर्ण मनोकामनाहरू माताले पुरा गरिदिनुहोस्।
ल
आगामी दिनमा माताले सपरिवारमा अरू उन्नति र प्रगति भएर जाओस्। जय श्री राधे राधे, जय माता।
मैले गर्ने
आज ठुलो एकादशी, वैदिक सनातन धर्मअनुसार हाम्रा विभिन्न चाडपर्वहरू मध्ये पनि एउटा चाड हो आज।
हजुर
आज तुलसीको मठमा बिरुवा रोप्ने
ममता आइज न, ममता पनि।
अनि तुलसीको पूजा गर्ने, मठ मन्दिरमा गएर देवीको आराधना गर्ने, शक्ति आर्जन गर्ने आज पवित्र दिन भएको कारणले गर्दा आजको दिनलाई वैदिक सनातन धर्मअनुसार आजको दिन पवित्र दिनको रूपमा लिइन्छ र सम्पूर्ण जनहरूले व्रत लिने, फल आहार गर्ने र तुलसी माताप्रति सद्भाव राख्ने आजको पवित्र दिन भएकोले गर्दा।
तिमीलाई देख्दै एकछिन।
ए लड्डु पो खाने साथीहरू, हामी घर पनि आइसक्यौँ। गाडी राम्रोसँगले पूजा पनि भयो, हेर्न सक्नुहुन्छ हातभरि अबिरै अबिर। त्यही हो हजुर।
छिटो छिटो
तिमी के भयो के हो लड्डु खाने?
सबै खाने।
किन हो त्यस्तो चाहिँ? हेर कपाल लु बाबालाई चुप्पा सुप्पा केही छैन। ए लु ए कति राम्रो। वाउ वाउ भन्छ, कति खुसी भयो कि ए। लु लट्टु खाऊ ल, लु टिकी टिकी ट्यास ट्यास गर्नुपर्छ नि त अनि। कन्ने केटी पो हो त, कन्ने केटी।
फटाफट खान्छु।
ल साथीहरू हेर्न सक्नुहुन्छ अनन्यालाई। ल
बाबाले देखाइदेऊ।
ल खाऊ न अनि।
फेरि खाएर देखाइदेऊ, फेरि खाएर देखाइदेऊ न।
ल लड्डु पनि खाइदेऊ नि त अब। लड्डु कसरी खान्छ पनि देखाइदेऊ ल। लड्डु कसरी खान्छ देखाइदेऊ ल।
यति यति गर्दै खान्छ त्यो त।
के नै ल्यायो होला, कस्तो बुझेर आयो।
ई ओपी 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 ओपी। लु
ए
लु मम्मी आउनु है, आउनु न।
के नै ल्यायो होला, कस्तो बुझेर आयो बाफ्रे।
ल के ल्याउनु लड्डु ल्याइन अनि मैले। ल मम्मीलाई पनि प्रसाद बाइक किनेको खुसीमा।
बाबाले
मैले अहिले खाइसकेँ हौ, अहिले भर्खर खाएको मैले।
त्यो त बाइक पूजा गरेको पो खानुभएको त।
ल म पनि खाइदिन्छु साथीहरू।
के हो?
यति हो।
साथीहरू मेरो छोरीलाई चाहिँ म अब एउटा क्वेसन सोध्छु ल। अनन्या सुन न, तिमी कहीँ गएकी छौ होइन, हामीसँग बजार होइन, अनि बजारमा गएर चाहिँ तिमी अब हरायौ, कहीँ गएर हरायौ, अनि तिमी त्यहाँ कोही मान्छेलाई के भन्छौ?
नितेपुरी नितेपुरी
हँ, निचेशपुरी भन्छौ होइन? तिमीलाई कोही मान्छेले सोधो बाबु तिम्रो नाम के हो भन्यो भने के भन्छौ?
अनन्यापुरी
अनि तिम्रो घर कहाँ हो भन्यो भने,
बुद्धबारी
अनि कसकी छोरी हो भन्दाखेरि
आमाजी
कसको छोराछोरी हो, कसको छोराछोरी, बाउको नाम के हो, आमाको नाम के हो भन्दा के भन्छौ?
नितेपुरी बालितामा
ए होइन होला हौ। साथीहरू केसा र बाठी चाहिँ होइन, यो क्यामेरा अन गरे पछाडि अलिकति लजाएकी थियो, अघिसम्म चाहिँ राम्रो बोलिरहेको थिएँ। अनि बाबाको नाम के हो भन्दा के भन्छौ?
नितेपुरी
अनि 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 ऊ मान्छेले कहाँ हो घर भन्दाखेरि के भन्छौ?
बुद्धबारी
बुट्टाबारी पुऱ्याइदिनु भन्छौ? ए साथीहरू कति चण्डालनी चाहिँ बाठी चाहिँ। अनि यहाँ सब्सक्राइबरहरूलाई के भन्न चाहन्छौ त तिमी?
नमस्कार।
नमस्ते गर्छौ? अनि अरू अरू के के भन्न चाहन्छौ त? हँ
त्यो होइन।
नानु बोल न सानो।
हँ साथीहरू यसको खाना पनि आइसक्यो। आज चाहिँ हाम्रो अनन्याले चाहिँ दुध र भात खाँदैछ। यति धेरै खाना खान्छ हेर्नु सक्नुहुन्छ, 3 वर्षको बच्चोले आफै खान्छ। खानुपर्छ, अझै धेरै खानुपर्छ ल। 3 वर्षको बच्चो हो। अनि चिनी पनि हालिदिनु। यो
ए नहाल्छु।
बाबा तपाईँ बाइक किन्नुभयो, म कुद्दा भात खान्छु र।
लु लु खानु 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 खानु, गम कि गम ल। ए साथीहरू यतिको बाठी चाहिँ तपाईँहरूले पत्याउनुहुन्न नि, 3 वर्षको बच्चो हो भन्दाखेरि पत्याउनुहुन्न, तर 3 पुरा पुगेर 4 चाहिँ पुगेकी छैन।
सक्दिनँ नि त खानु है।
अब जस्ट अर्को महिना चाहिँ अब अर्को मम्मी 4 वर्ष यो आउने मङ्सिरमा लाग्छ होइन, यो आउने मङ्सिरमा मात्रै 4 वर्ष लाग्छ, अहिले चाहिँ 3मै छ।
अहिले तिन अहिले पुरा तिन भयो।
त्यही हो। अनि पत्याउँदैनन् क्या खासै मान्छेहरूले, 6-7 वर्षको होला भनेर सोच्छन्, तर त्यस्तो होइन साथीहरू, एकदम बाठी चाहिँ हाम्रो अनन्या चाहिँ होइन। अनन्या तिमी कति वर्षको हो?
5 होइन 5।
तिन तिन।
सो साथीहरू हामी चाहिँ नयाँ बाइकमा घुम्न जाँदैछौँ। अनि नयाँ बाइकको ड्राइभर चाहिँ यता यस्तो छ साथीहरू। ममतालाई पनि मैले एक्सपर्ट बनाइसकेँ साथीहरू बाइक चलाउनमा। ममताले एकदम बबाल बाइक चलाउँछ, अलिक बिस्तारै कुदा न त हौ। अनि के साह्रो स्पिड कुदाएको हो। अनि
अब त नडराउनु नि, अब त केही पनि हुँदैन हौ।
गियर पनि चेन्ज गर्नुपर्छ नि त हौ। अनि
अहिले त कुदिरहेको छ नि त, किन गर्नु राम्ररी
के साथीहरू ममता इज
यो हेलमेट भएन पिके फिल्मका यार।
प्रो राइडर साथीहरू, pro rider Mamta is. यस्तो मजाले कुदाउँछ साथीहरू ममताले चाहिँ। अब म ममतालाई बाइक सिकाउँछु किनकि मलाई यसो पछाडि बस्न आनन्द हुन्छ नि त होइन।
यति मजा आउँछ नि कुदाउन।